नमस्कार दर्शकवृन्द, म हुँ राजेश पुन। आज हाम्रो चाहिँ स्पेसल गेस्ट हुनुहुन्छ मेरो चाहिँ छिमेकी, मेरो नाताले चाहिँ दाई। आज म उहाँसँग भेट्न पाउँदा मलाई खुसी लागेको छ। आउनुहोस्, उहाँलाई चाहिँ स्वागत गरौँ। नमस्कार दाइ,
नमस्कार छ हजुर, नमस्कार।
स्वागत छ तपाईँलाई अमेरिकामा।
हजुर,
हजुर, आराम हुनुहुन्छ?
आराम हजुर।
अघि धेरै टाइम भयो हजुर हामी भेट्न भएको।
भेटभेट भयो हजुर, लगभग 6-7 वर्ष भयो
हजुर।
यता आउनु भएको रहेछ, भेटेर खुसी लाग्यो।
हजुर। दिन तिनै भयो, भाइका घरमा थिएँ, यस्तै भेटघाट यतातिर आउँदा अनि हजुरहरू पनि भेट हुने भयो।
हजुर हजुर हजुर, एकदम हामीलाई त कस्तो एकदम घरमै भेट्दा जस्तो, कस्तो नेपालै पुगे जस्तो चाहिँ भयो, खुसी लाग्यो।
हजुर,
कति टाइम भयो नै हजुर यता आउनु भएको?
आउने त पहिला 79 सालमा त हो यता घुम्न लागेको, म जाँदै आउँदै गर्छु हजुर।
हजुर हजुर हजुर।
हजुर
अनि कस्तो नेपालमा आउने चाहिँ भइरहेछ 5-6 महिनाको बिचमा?
हजुर, 5-6 महिना उतातिर यता जति भएछ भने यस्तै रमाइलो लागेको छ भाइ मलाई यतातिर।
ए ए हजुर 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 हजुर।
हजुर,
अनि
हजुरलाई कस्तो लागिरहेछ, कस्तो मान्नु भएको छ त यतातिर अहिले बसिरहँदा?
बस्दाखेरि कस्तो मान्नुभयो त यहाँ चाहिँ?
तल रमाइलो छ हजुर। दाइ यतै यतै, कोही भाइ यतै, गाउँघर यतै, छैठीमा यतै, यस्तै घुमघाम छ।
हजुर
तिनवटा छोरा पनि यतै, छोरी पनि यतै, यस्तै घुमघाम गर्ने।
हजुर हजुर
यो हिलो लाग्नलाई धुलो लाग्न मैले मजै मानिएको छु भाइ।
हजुर हजुर हजुर।
त्यस्तै छ हजुर।
अनि हजुरको चाहिँ यता घर चाहिँ कहाँ पर्यो हजुरको?
हाम्रो यता अमेरिकाको घर,
अनि नेपालको घर रुकुम पर्यो हजुर।
नेपालको रुकुम, रुकुम रुकुम
ए रुकुम चाहिँ कुन ठाउँ पर्यो हजुरको?
मगमा वडा नम्बर 6 बाँकी भन्ने ठाउँमा हजुर।
बाँकी भन्ने हजुर।
हजुर,
अनि
बाँकी स्याला भन्ने बाँकी भने बुझ्छन्।
हजुर अहिले एकदम भाइरल हुनु भएको छ उहाँ टिकटकमा।
एउटा काला बुढो धोकी भन्ने हजुर।
हजुर हजुर,
हजुर
उहाँ साथी हुनुहुन्छ होला, एकदम निकै जोसिलो हुनुहुन्थ्यो रहेछ उहाँ चाहिँ।
हजुर,
हजुर। अनि अब लामो टाइम छ अब बसाइ हजुरको?
हामी द्वार दर्शन यतै मान्छौँ हजुर, अहिले यतै मानिरहेको
ए द्वादश यतै मान्नु लाग्नु भएको छ। ए कस्तो सबै यतै छन् सबै आफन्तहरू त्यही भएर।
सबै यतै, निषेध केही छैन हजुर। सबै मैले त रमाइलो मानिएको छु हजुर।
हजुर
अनि नेपालतिर पनि अनि फेरि अनि धेरै थान्किएपछि जान सकिँदैन।
हजुर
अहिले त आउँदो म आफै गर्छु हजुर। कोही बेला खुसी लाग्यो नेपाल गइजाने, खुसी लाग्यो यता आइजाने, यस्तै रमाइलै छ हजुर मलाई।
हजुर हजुर
अनि हजुरले यो अमेरिका र यो नेपालमा कस्तो फरक चाहिँ मान्नुभयो? यहाँ चाहिँ कस्तो मान्नुभयो हजुरले?
यो अनि फरक नेपालमा अनि अलि उकालो ओह्रालो हर्ने अनि त्यस्तै अलिक ज्यानलाई ठिक त हुन्छ।
हजुर
यहाँ अनि जता जाऊ उही गाडीमा कि र अनि कसरत गर्ने, साँझ बिहान दौड्छु हजुर एकछिन।
हजुर। ए हजुर हजुर
हजुर हजुर, कामकाज केही छैन, साँझ बिहानतिर यसो न दौड्छु।
हजुर हजुर हजुर
अनि घरतिर गयो, कहिले कान्छा घरतिर गइजाने, कहिले जेठा घरतिर गइजाने, कहिले इष्टमित्र यस्तै दाइ भाइ सारू भाइ यस्तै भेटघाट गर्दा धेरै रमाइलो मान्छु हजुर म त।
हजुर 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 हजुर। अनि हजुर अहिले धेरैजना हुनुहुन्छ यता पनि, त्यता हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी धेरै हुनुहुन्छ।
हजुर
अहिले लगभग सङ्ख्या पनि धेरै 35,000 भन्दा नि बढी नेपाली हुनुहुन्छ।
हजुर,
तर कतिले के भन्नुहुन्छ भने ए ठिक छैन अमेरिका भन्ने चाहिँ त्यस्तो खालको अलिक गुनासो चाहिँ पनि चाहिँ गर्छन् होइन? तर
मलाई त्यस्तो छैन हजुर, म त धेरै रमाइलो मानिएको छु हजुर, अनि राम्रै मानिएको छु हजुर मैले त।
हजुर हजुर राम्रो हजुर, एकदम कस्तो एकदम जहाँ गए पनि अब भेटिने।
हजुर, जहाँ गए नि आफ्नै भेटिने, चिनेकै भेटिने। अहिले त मान्छे पनि पुरानै हौँ, अनि पुराना पुराना मान्छे कसको छोरो है, कसको नाति है, यताउता अनि ताइए टुइए पनि गर्छु।
हजुर हजुर हजुर, रमाइलो मान्छे।
सबैले रमाइलो मान्छन् हजुर मलाई, रमाइलो मान्छन् हजुर।
हजुर
अलिअलि चाहिँ आज जति कोही यस्तै नाचगानमा अनि के टिकटक सिकटक गराउनेले गराइदिन्छन्, नाचगान पनि गराउँछु हजुर क्याम्प गरेपछि म त।
हजुर हजुर हजुर। त्यो एकदम राम्रो एकदम हुनुहुँदो रहेछ, एकदम निकै जोसिलो।
हजुर
हजुरलाई भेट्दा पनि एकदम एकदम पुरो अलिकति पक्का लाग्यो हजुरको चाहिँ पुरानो पाको मान्छे, एकदम खुसी लाग्यो हामीलाई पनि।
हजुर,
भनेपछि दुःख हजुरले जीवनमा के धेरै गर्नुभयो?
दुःख जीवनमा दुःख भयो हजुर,
हजुर, धेरै सङ्घर्ष गर्नुभयो।
सङ्कट भयो। अनि पहिला अनि मेलो लाउने यी सारू भाइ हुनुहुन्छ, पहिला उहाँ नआइदिएर यस्तो भेटघाट अनि हुने थिएन।
हजुर हजुर हजुर
पहिला सारू भाइ आउनुभयो, सारू भाइ पछि अनि ऊ चाहिँ क्या कसो भन्नुभयो अरे यता चाहिँ म जेठालाई पनि पठाएँ।
हजुर।
67 सालमा हो।
हजुर।
67 2मा हराएको मान्छे 68 12मा पुग्यो हजुर।
हजुर।
त्यसबाट 68 12मा पुग्दाखेरि अब 77मा बुहारीलाई पनि पठाएँ।
हजुर।
71मा माइलो छोरो पनि आयो हजुर।
हजुर।
73मा कान्छो पनि आयो।
हजुर।
अब अनि जम्मै जाने तर पनि त्यहाँ उभटी लाया होला र तोले।
हजुर।
अब त धन खमाहरूले पनि तोलाई स्यालैले खाने त आउनु भनी पनि राख्या।
हजुर। हजुर। हजुर।
भनिराख्दाखेरि नै सत्य भएपछि हाम्रो जान साथ होइजाउँला भन्ने हिम्मत पनि थियो हजुर।
होइजाउँला। हजुर।
त्यसले गर्दा अनि छोरा बुहारी सबै साथ पनि भयो।
हजुर।
अलि नेपाल गइजान्छु, अलि लिएर आउँछु, मैले धेरै रमाइलो माने भाइ।
हजुर, हजुर।
हजुर, त्यही त अहिले कसैको परिवार नेपालमा हुनुहुन्छ, कसैको परिवारहरू यतै हुनुहुन्छ। यहाँ चाहिँ अब कसैको अब मुद्दाको प्रक्रियामा हुनुहुन्छ होइन। तपाईँलाई चाहिँ कस्तो लाग्छ? जस्तै अहिले एकदम यहाँका मान्छे पनि अलिकति डराएका छन्, उताका मान्छे पनि डराएका छन्, हल्ला फेरि अलिकति चाहेभन्दा चाहिँ अलिक बढी चाहिँ हल्ला गरिदिइराखेका छन् होइन, यो यस्तो भएको भन्ने खालको चाहिँ भएको छ। अब तपाईँलाई चाहिँ कस्तो लाग्छ त, के साँच्चै सबैलाई फर्काउला त हामीलाई?
तर प्रमाण हुनेवालालाई केही होइन, यस्तै नि लेखा चरा लेखै बाँच्छन्, गारा चरा गारा पनि यस्तै पहिला पनि भएको हो।
हजुर।
यस्तै हुँदो रहेछ, कोही अनि कोठोरो हारेकालाई पर्ला, सबैजनालाई पर्दैन हजुर।
हजुर। हजुर, हजुर।
यही सोचको हजुर।
हजुर।
सबैलाई पर्दैन भन्ने मान्छे हो।
हजुर। अनि यहाँ चाहिँ जस्तै यहाँको खानेकुरा के के खानुहुन्छ कि यहीँको खाना खानुहुन्छ कि के खानुहुन्छ तपाईँ?
म खाना हजुर यहाँको पनि अलिअलि ठिकै ठिकै खाना अलिअलि खाने, अलि रोट नेपालकै जस्तो आँटो ल्याइदिएका हुन्छन्, रोटी बनाएर पनि खाने, भात अनि जहाँको भए पनि भान्सासित नत्र उनले अरू जान कबिराले रोटी मिठो मान्छु हजुर।
हजुर।
नेपालकै चाहिँ रोटी हाली खाने।
हजुर।
अरू मासु त रोटी पनि छ।
हजुर।
सबै मिल्ने रहेछ हजुर। खिर हाली खाए पनि छ।
हजुर।
पुराउनी बारी खाए पनि कतिखेर पुराउनी पनि घरतिर पनि बनाउँछौँ।
हजुर। हजुर।
खानालाई हर्दा केही छैन, राम्रो फलफुल धेरै रमाइलो छ हजुर।
हजुर। अनि कहाँ कहाँ घुम्नुभयो त हजुर चाहिँ यहाँ चाहिँ?
यहाँ म हजुर पहिला 79 सालमा आएर यता नेवारकोतिर पनि घुमियो हजुर।
हजुर।
अनि त्यहाँबाट पछिल्ला सालमा यता त्यहाँ कोलोराडो भन्ने रहेछन्।
हजुर।
यता कोलोराडो पनि गइयो हजुर।
कोलोराडो जानु, हजुर।
यता क्यालिफोर्नियातिर गइयो।
हजुर।
अनि यहाँ अनि अलि नेरा नेराका पार्कका नाउँ म उसो म चाल पाउँदैन त्यहाँ।
हजुर, पार्क, त्यसपछि हजुर, समुद्र, हजुर।
घुम्दै समुद्र।
हजुर।
नासातिर पनि गइयो हजुर।
हजुर।
नासा पनि क्या अँध्यारो हुने।
हजुर।
त्यहाँ नासा नि यता नाका डोटतिर नासातिर पनि घुमियो हजुर।
हजुर।
त्यतातिर
कस्तो
जस्तो यहाँको रोड, बत्ती, यहाँको विकास, यहाँको चाहिँ सरसफाइ तपाईँलाई यहाँको कस्तो मान्नुभयो?
भन्यो भने अनि हिलो लाग्ला न भन्नु, धुलो लाग्ला भन्नु न, धेरै रमाइलो हजुर।
हजुर।
बिजुली बत्ती पनि रमाइला।
हजुर।
यो अनि परको क्या नेपालको क्या धरारा जस्तै त्यसलाई त्यो नाउँ क्या भन्छन्?
हजुर।
हजुर, टावर्स।
हजुर।
पुरै बत्ती।
हजुर।
मन्सुरीमा पानी आउने, देहरादुनमा हिलो भन्दा आइने।
हजुर।
रातका दिनमा माथि गएर धेरै रमाइलो मान्थे हजुर।
हजुर। भनेपछि यता खुसी छ हजुरको मन, यता चाहिँ कुनै चाहिँ हजुर।
छैन हजुर, एकदम खुसी।
हजुर।
इच्छा लाग्यो भने घरै गइजाउँ भने पनि त्यो टिकट काटिदेऊ भन्यो भने तिनवटा छोरा टिकट काटिदियो, एकछिन घर पनि गइजान्छु।
हजुर।
यता आउने भन्यो भने पनि आइजाने।
हजुर।
मलाई चिन्ता केही छैन। फेरि अलिक धेरै बुढो पनि नै गाडीमा उगास्ने।
हजुर। हजुर।
कोही साथै जाने जस्तो भने एक्लै म पनि गर्छु।
हजुर।
मैले धेरै रमाइलो मानेको छु हजुर।
हजुर। अनि छोराहरूले चाहिँ के गर्नुहुन्छ यहाँ चाहिँ?
यहाँ अनि यस्तै काम गरिराखेका छन्, यस्तै स्टोरमा काम गरिराखेका छन् हजुर।
हजुर। हजुर।
हजुर।
यस्तो व्यापारहरू लिएर हजुर, व्यापार गर्नुहुन्छ।
व्यापार गर्छन्। व्यापार गर्छन्।
हजुर। अनि छोराहरूको स्टोरहरूमा जानुहुन्छ?
जान्छु हजुर।
हजुर।
जाने जेठाका घरतिरमा त 40 मिनट लाग्छ। अनि बिहान कसरत भन्छु र बिहानतिर 7 बजे उठेर 8 बजे 40 मिनट पर चिया खाएर फेरि ओरा घर आउने।
हजुर।
माइला घरमा त अनि 20 मिनट लाग्छ जेठा पसल जाने।
हजुर।
त्यहाँबाट अनि चिया खाना आउने, यस्तै हिँड्ने, पसलमा पनि जाने, यस्तै रमाइलो छ हजुर।
हजुर। हजुर, छोरालाई चाहिँ छिटो छिटो हेर्न पाइयो।
दिनदिनै हेर्न पाइएको छ।
हजुर, हजुर।
अनि फेरि जेठाभन्दा अनि फेरि पसलभन्दा कान्छा छ घर।
हजुर।
त्यहाँ पनि अनि बस्ने त्यो तानातान।
हजुर।
जेठाले उता लिने पनि एका ठाउँमा ठेगाना पनि छैन, माइलाले त्यस्तै, कान्छाले त्यस्तै।
हजुर।
त्यही ठाउँ ठाउँमा इष्टमित्रले पनि फेरि क्या हो कता हो भेट भन्ने।
हजुर।
त्यस्तै भेट गर्दा गर्दै दिन गइजान्छन् हजुर मेरा।
हजुर, एकदमै। यहाँको मान्छेहरूको जीवन र हाम्रो जीवन कस्तो फरक मान्नुभयो यहाँका मान्छेहरूको?
यहाँको जीवनको अनि यस्तै अनि रमाइलो गरिरहेका छन्, अनि काम गर्ने रहेछन्। लदा लदा गाडी जतिको मान्छे भयो उति गाडी हुने रहेछन्। हाम्रो एउटै गाडीमा खादिन्छौँ।
हजुर।
यहाँ जति मान्छे उति गाडी हुने रहेछन्।
हजुर।
मान्छे अनि पैदल हिँड्ने देखिँदैन।
हजुर।
कि पार्कैमा भेटिन्छ हजुर।
हजुर।
कि अनि पसलै हिँड्दा भेटिन्छ।
हजुर।
रमाइलो गरिरहेका छन् हजुर। यहाँ राम्रै, यहाँको भाषा पनि राम्रै छ।
हजुर, एकदम केही छैन एकदम।
खाएर टाढा उही सुन्निँदैन हजुर यहाँ।
हजुर, एकदम।
हेर्नु, यहाँको ठन्डा जाडो भेट सोच गर्दाखेरि जस्तो माथि भम्पू छ, उही भम्पूको लेभल जस्तो तराई मान्छु म।
हजुर। हजुर।
यहाँको पुसामा यो हिउँ जामिन्छ।
हजुर।
त्यसका हिसाबले एक डौरा नभएर अनि हराइ गर्मी हुने, चिसो हुने।
हजुर। हजुर। हजुर।
त्यस्तै ठाउँ ठिकै छ हजुर।
हजुर, जस्तै यहाँको डाँडाकाँडा कस्तो एकदम कस्तो लाग्यो हजुरलाई?
डाँडाकाँडा पनि रमाइलो, धेरै डाँडाकाँडा हुने रहेछन्। अलि यता कोलोराडो भन्ने ठाउँमा अलिक त पत्थरैको रातो ढुङ्गो हुने रहेछ।
हजुर।
डाँडाकाँडा त्यहीको देखि त्यतातिर भनेलाई नेपालै जस्तै मान्छेहरू मोर रोड पनि मोर घुम्ने।
हजुर।
घुम्ती मोर पनि भेटाइयो हजुर।
घुम्ती मोर भेटाउनु भयो।
घुम्ती मोर पनि अनि नत्र यतातिर त अनि अलिअलि घुम्ती भयो भने डाँडाकाँडा पनि छोटकरी तल डाँडामा त माथि उक्लिया जस्तै मान्छु हजुर।
हजुर। हजुर। हजुर। हजुर।
धेरै उच्च मान्दैन।
अनि त्यो यता न्युयोर्क कस्तो लाग्यो हजुरलाई?
न्युयोर्कको पनि धेरै राम्रो लाग्थ्यो हजुर। अलि बढी पानीको तलाउ ठहरायो त्यहाँ।
हजुर।
यहाँ त्यस्तो छैन, यो तलाउ मिजिया बिच बिचमा न्युयोर्कको पनि 10-8 दिन बसेँ आउँ हजुर।
ए, न्युयोर्क।
11 दिनका आएँ आउँ हजुर।
हजुर।
पर उहाँ त्यहाँ क्यानाडाका ठुलो के छरो, त्यो क्या छरो भन्ने नाउँ बिर्सेले, त्यहाँ त गएँ आउँ हजुर।
हजुर। अनि त्यसपछि समुद्र कस्तो मान्नुभयो त यता?
समुद्र पनि राम्रै हजुर। काहीँ अनि त्यो डुङ्गा त्यो बग्ने पानी हो क्या हो, ठुलो समुद्र पनि तल गए आउँ।
हजुर।
तर्न नसक्ने समुद्र पनि भेटाए आउँ यो जग्गा ठाउँमा।
हजुर।
त्यहाँ भन्ने ठाउँमा समुद्र नदी भेटाए आउँ।
त्यो नदी भेटाउनु। नदी साइडतिर जानुभयो।
नदी साइड पनि गएँ आउँ।
हजुर। अनि नेपालमा चाहिँ के भन्नुहुन्छ त तपाईँलाई भिडियो हेरेर बस्ने दर्शकलाई चाहिँ हजुरले चाहिँ के भन्नुहुन्छ नेपालको लागि चाहिँ? तपाईँलाई चाहिँ जुन हेरिरहनु भएको छ, अब म आउँदैछु फेरि भेटौँला भन्दा।
हजुर, अनि म अनि आउँदैछु।
हजुर।
यहाँ अनि रमाइलो मानेर फेरि भेट भइजाला।
हजुर।
म यहाँसम्म छु हजुर।
हजुर।
Thank you for watching. Don't forget subscribe.